हुँदैछ।
भ्लगहरू हेरिबस्छु है उहाँको।
हजुर।
त्यही कारणले अब एकदमै फ्युचरको लागि उहाँलाई एकदम बेस्ट विसेस भन्दै यो सानो एउटा मोमेन्टो उहाँलाई दिन चाहन्छु।
Thank you, Thank you, thank you. Thank you है। लु, उहाँले चाहिँ मलाई है, मेरो फलोवर्सले चाहिँ लाफिङ बुद्ध दिनुभएको छ। मान्छे हाँसेर पनि मुक्ति हुनसक्छ भन्ने एउटा।
उहाँसँग पनि।
आन्टी पनि हुनुहुन्छ है। मेरो भ्लग हेर्नुहुँदो रहेछ।
आन्टी त होइन, म त योन्जन हो।
योन्जन हो, मेरो आमा पढ्ने रहेछ त है, मेरो आमा पनि योन्जनै हो नि। त्यही भएर त हामी त जता पायो त्यता भड्किन्छौँ त। आफ्नोमै हुन्छ नि हाम्रो ज्ञानहरू, होइन? त्यसलाई राम्ररी हेऱ्यो भने पेङदोर्जे मेमेमै छ नि मुक्ति, छैन र? पारुहाङ सुङनिमामै हेऱ्यो भने त उहाँकोमै मुक्ति छ क्या। तर हामी भड्किन्छौँ नि त, किन भन्दाखेरि। मेमे नमस्ते। नमस्ते है त। हामी साङ्गे भन्छौँ। साङ्गेको आफैमा अर्थ सन्धि विच्छेद गर्दाखेरि साङ्गे अथवा नराम्रो चिजलाई त्याग गरिदिनु साङ्गे भन्छौँ नि है। र यही हो, आज यही मनमा यही ठानिलिएको छु कि नराम्रो चिजलाई छोड्छु। नराम्रो चिज भन्नाले अब त्यही हो, रिस, राग, मोह है, कसैप्रति नराम्रो सोच्नु। आफू पनि साङ्गे हुन सकिन्छ भन्ने चाहिँ एउटा सम्भावना छ।
माथिबाट।
ल त साथीभाइ, अहिले घरि चाहिँ हामी बुद्ध पूर्णिमा है, बुद्ध जयन्ती, आज बुद्ध पूर्णिमाको दिन। हामी दाजु है हुनुहुन्छ, सबले चिन्नु, दादा हुनुहुन्छ।
प्रभास दा।
आज चाहिँ हामी सिक्किम, दक्षिण सिक्किम भ्रमणमै छौँ भनौँ है। अब यहाँबाट सिधै साङडुप्छे जाने प्लान छ हाम्रो।
नाम्चीपट्टि अहिले भन्ज्याङमा छौँ।
नाम्ची। अहिले हामी चाहिँ कुन चाहिँ रोड छ है?
भन्ज्याङ।
यो चाहिँ भन्ज्याङ, यो सदाम रोड भन्छ नि, जाँदैछौँ।
नाम्चीपट्टि।
ल साथीभाइ, यो माथि नाम्चीमा भेटौँला। र विशाल दा, के भन्नु छ आजको, मतलब बुद्धको अलिकति एक दुईवटा कोटेसन गरिदिनुहोस् न, जसमा कि स्मरण होस् मान्छेलाई।
भगवान् बुद्धको?
हजुर, हजुर।
संसारको सबै दुःखको कारण चाहिँ मान्छेको इच्छा हो। र जति इच्छाहरू मान्छेले त्याग्दै गयो, त्यति दुःखहरू कम्ती हुँदै जान्छ भन्ने भगवान् बुद्धको भनाइ हो।
आम्मामा, हजुर। हजुर, हजुर।
आजको दिनमा हामीले सबै इच्छा त्याग्न नसकौँला, तर मोटामोटी अनावश्यक इच्छाहरू त्याग्यो भने चाहिँ साँच्चै हामी बुद्धको मार्गमा हिँड्छौँ कि भन्ने हाम्रो एउटा यो ठम्याइ पनि हो। र सबैलाई शुभकामना हाम्रो दर्शकवर्गलाई। अहिले हामी दाइ प्रभास, सुबु भाइ र दाजु हामी यहाँ छौँ।
हजुर, हजुर।
र अहिले त हामी अन the way नाम्चीपट्टि छौँ।
हजुर, हजुर।
अन्त योपट्टि हामी अब यो बाटो भएर हामी माथि जाने साङडुप्चे, र त्यहाँ गएर हामी फेरि बातचित गरौँला।
फेरि त्यहाँ भेटौँला है। साथीभाइ, सिक्किममा जति पनि हुनुहुन्छ, नाम्ची है, कता कतै भन्ज्याङ, सदाम, कमेन्ट गर्नुहोस् है, तपाईँहरू कहाँको हुनुहुन्छ, तपाईँहरूको गाउँघर वरिपरि छौँ हामी अहिले घरि। ल, लु, जाउँ, पसौँ अहिले, ल। मेरो जस्तो माया दिने बाबा भन्नुहोस् न। तिमीलाई हजार होला, मेरा जस्ता माया दिने हजार हजार मुटु रोला, जसलाई आफ्नो सम्झेको थिएँ, उही बिरानो भयो अहिले। कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ।
फत्तेमा।
फत्तेमा। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ।
चाहिँ फुङ्ला निस्किन्छ हो। माथि साङडुप्चेको
हजुरहरूले प्रायः मलाई होइन, नारायण गोपालको गाना है भनेर बस्नुहुन्थ्यो। आज त्यही भएर चाहिँ हामी हल्का टुरमा छौँ अहिले है। हामी सिक्किम, दक्षिण सिक्किमको भ्रमणमा छौँ। अहिले मेरो साथमा हुनुहुन्छ दाजु है, यहाँ हाम्रो सर हुनुहुन्छ, विशाल सर है।
हेलो।
यहाँ दादा पनि हुनुहुन्छ। सो त्यस्तै हो जिन्दगानी, 12 महिनामा एक महिना कोही बेला घुम्नु पनि पर्छ। मान्छेकोमा समय त हुँदैन। र पनि हाम्रो दादाले भनेको जस्तो उहाँ चाहिँ एकदम अहिलेको, उहाँ त कवि हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, एक सोसल सामाजिक समाजसेवी पनि हुनुहुन्छ। उहाँले भनेको जस्तो भाइ टाइम निकाल्नुपर्छ हौ भन्नुहुन्छ नि त मलाई सधैँ।
फुर्सदको समय।
फुर्सदको समय निकाल्नुपर्छ हौ भनेर चाहिँ मलाई बिउजाइरहन्छ क्या। सो आज हजुरहरूले गीत गीत भन्नुहुँदै थियो, अब यो गाडीभित्र त हजुरहरूलाई म यो यहाँको दृश्य देखाउनु अलिकति नमिल्ने रहेछ, अप्ठ्यारोमा छु।
गीत गाउँदा हुन्छ नि भाइ।
तर गीत गाउँदा, गीत चाहिँ गाउनु सक्छु म हजुरहरूको लागि है। हजुर।
प्रवास त गीत गाउनु।
दादा पनि हुनुहुन्छ, उहाँले पनि गीत गाउनुहुन्छ है, पालै पालो गाउँ न, अन्ताक्षरी खेलेको टाइपको।
यस, यस, पक्का, पक्का।
र म हजुर अब हजुरहरूले एउटा टाइम पास नि, अब जोक्स भनौँ भन्यो भने फेरि अब यहाँ आज बुद्ध पूर्णिमाको दिन है, त्यस्तो उयो पनि हामी त अब हाँसी बस्ने मान्छे, रौसे मान्छे हो अलिकति है। र अब तपाईँहरूलाई एउटा गीत चाहिँ गाएर एउटा है मन खुसी बनाउने प्रयास चाहिँ गर्छु। हजुरहरूले यसो रुचाइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस् होला भन्ने मेरो सानो अपेक्षा छ है। ल स्टार्ट तपाईँ गर्नुहुने कि मबाट गरौँ? ल साथीभाइ, अहिले घरि म गुम्बाभित्र पस्दैछु, गाना एकछिन रोकौँ होला है। ल हेरिहाल्नुहोस् यहाँको भ्रमण। ल सर दाजुभाइ अहिले है जाने है, गर्नु पाउँछ, भिडियो गर्नु पाउँछ यहाँ, भिडियो गर्नु पाउँछ, हुन्छ। गुम्बाको नाम के हो? पेरी, पेरी गुम्बा, मणिराम पेरी। ल साथीभाइ, यो गुम्बाको नाम चाहिँ रहेछ मनिरा पेडी। एकदमै अति राम्रो गुम्बा रहेछ। भित्र कुहरू पनि ठुल्ठुलो एकदम राम्रो है, बुद्धले भने जस्तो। सर गाडी कहाँ छ हौ? यता भयो। कस्तो लाग्यो सर गुम्बा? राम्रो छ? राम्रो छ है एकदमै।
फर्स्ट टाइम आयो कि?
हजुर।
रमाइलो भयो, राम्रो लाग्यो।
साथीभाइ, कुनै समय तपाईँहरू नाम्ची टु भाइन्ज्याङ जानु पऱ्यो भने अवश्यै निस्किनु होला गुम्बा है। ल हेरिहाल्नुहोस्, यहाँ दिदी पनि हुनुहुन्छ, उहाँ हाँस्दैछ हो यहाँ दिदी, हेरिहाल्नुहोस्। ल साथीभाइ हो, अहिले घरि चाहिँ हामी सान्दुप्छेपट्टि लाग्दैछौँ। सात धाराको पानी रह मलाई दुध पिलाएको, काखैमा सुताएर मलाई। मैले बिर्सेँ नि, लिरिक्सै बिर्सेँ नि, बनाएको छ नि गाना पनि। हो यता साथीभाइ, अहिले घरि हामी सान्दुप्छेमा चाहिँ आइपुगिसक्यौँ हो, सिक्किम सान्दुप्छे। भयो हुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्। हो अब चाहिँ हामी भित्र जाने हो। तपाईँहरू पनि हेर्दै गर्नुहोस्। इन्जोय त अब फुल टाउन अफ टाउनमा पाउँछ इन्जोयमेन्ट त होइन। खोल्दैन त हौ। त हामी चाहिँ अब खाली खुट्टै हो क्या सर? हामी चाहिँ अहिले चाहिँ सर चप्ली त खोलौँ, चप्ली खोलौँ होइन, चप्ली खोलौँ न, अब मजा आउँछ नि त हौ।
खोल्नु भइहाल्छ।
अब एकानासी हुन्छ। ल साथीभाइ, हामी चाहिँ अहिले सान्दुप्छेमा आइपुगिसकेको छौँ। सर केही दुई शब्द सान्दुप्छे सिक्किम, दक्षिण सिक्किमको लागि।
यो मेरो सायदै हाम्रो यो टोलीको मोटामोटी आफ्टर 3 इयर्स, 3 वर्षपछिको भिजिट हो।
हजुर हजुर।
एक्स्ट्रा म्याक्स भाइ ब्लगर हाम्रो शुभ घिसिङ मसँग हुनुहुन्छ। अहिले हामी यहाँ काउन्टरमा आइपुगेका छौँ र भित्र गएर फेरि हामी तपाईँहरूलाई अपडेट गर्दैछौँ।
ल हुन्छ है त। ल ल अब सान्दुप्छे काउन्टर पनि रहेछ है, यहाँ टिकट काट्नुपर्ने रहेछ।
यो हुन्छ त है?
ए हुन्छ, अनलाइन हुन्छ।
कुन चाहिँ चल्छ यहाँ?
हामी जाँदै गरौँ न सुबा, कहाँबाट जान्छौँ? यता उँधोबाट हो। ए ल हस्। ल साथीभाइ, अब हामी चाहिँ यता सान्दुप्छेपट्टि लाग्यौँ है। उता प्रवेश पनि हुनुहुन्छ। कस्तो अनुभव भइरहेको छ त अहिले?
खुसी लागिरहेको छ नि।
खुसी लागिरहेको छ है।
दिनमा हो।
बुद्ध जयन्तीको दिनमा
धेरै वर्ष बादमा आउनु पायो।
हजुर हजुर,
खुसी लागिरहेछ।
त साथीभाइ हो, लगभग लगभग आइपुगि पनि सक्यौँ सान्दुप्छे है। आज बुद्ध पूर्णिमाको दिन, हामी त्यही हो, आजको दिन सिद्धार्थ गौतमको जन्म पनि, उहाँको बोधि प्राप्त गरेको दिन पनि र समाधि लिएको वैशाख पूर्णिमाको दिनै, अनि बोधि प्राप्त पनि ज्ञान पनि यही दिनै गरेको र उहाँले महापरिनिर्वाण यही दिन गरेको नि सर।
यस यस पक्का ट्राई हो, ट्राई हो।
हो। सो तिनवटा जुन चाहिँ मुहुर्त चाहिँ यही दिन हो नि त, वैशाख पूर्णिमाको दिन उहाँको जन्म पनि आज एउटा एकदम बोधि चेतना र आज एउटा राम्रो दिन हो।
बोधि चेतना। महापरिनिर्वाण
मान्छेले औँसी पुर्ने भन्दाखेरि मान्छे डराउँछ, तर it's a very special day क्या हुन्छ नि औँसी पुर्ने, चोखो दिन हो नि त, होइन र सर?
पक्का।
यो दिनमा आफूले जस्तो आफूले आफूलाई ढल्काउँछौ त्यस्तै हुन्छ क्या आफू।
हो त।
यदि हाम्रो यो दिनमा पनि हामीले सकारात्मक सोच, सकारात्मक विचार लिएर हामीले हिँड्यौँ भनेदेखि हामी पनि त्यस्तै हुन्छ, सकारात्मकपट्टि नै ढल्किन्छौँ है। यो हुन त आफ्नो आफ्नो एउटा अनुभवको कुरा हो र मलाई जहाँसम्म त्यस्तै लाग्छ। र अहिले घरि हामी सान्दुप्छेको दर्शन पनि। सान्डुप्चे एक्चुअली यहाँ हाम्रो गुरु रिम्पोछे, जसलाई हामी पद्मसम्भव पनि भन्छौँ। मभन्दा धेरै यहाँ हाम्रो सरलाई यसको बारे जानकारी छ, यो यस्तो चिजहरूको बारे भनौँ न। अलिकति भन्दा अप्ठ्यारो पनि भयो, किनभने सर आफै पनि स्वयं कवि शिक्षक हुनुहुन्छ उहाँ। मैले बार बार परिचय दिनु पनि पर्दैन। र हाम्रो एउटा कुरा के हो भन्नाले हाम्रो जुन चाहिँ गोर्खा समाजमा मैले देखेको अनुसार उहाँ जस्तो विज्ञ विद्वान मेमोरिज है, उहाँको जुन चाहिँ इन्टेलेक्चुअल के कसो भन्नुहोस् त, हाम्रो गोर्खा समाजमा छैन है। विशाल सर, मलाई चाहिँ तपाईँ लाग्छ क्या, हुन्छ नि, मैले तपाईँलाई यो भन्नु चाहेको पनि होइन, मैले अहिलेसम्म जति पनि मान्छे भेटेको छु होइन, उहाँ त अब नम्बर वानमा आउँछ क्या।
कति मिठो गीत बजेको हेर माथि।
र अहिले हेरौँ।
कर्णप्रिय।
कर्णप्रिय कवि। ल साथीभाइले हेर्नुहोस् त, लु म देखाउँछु है त। लु गुरु रिम्पोछे, अरे बाफ्रे, यस्तो छ है त यहाँको दृश्य।
এই দেখো, এই দেখো।
लु जाउँ त यतैबाट है सर। जाउँ। मलाई पनि छैन के भन्नु, जाउँ माथि नै होला हौ सायद, सायद सोध्नुहोस् न।
यो त म्युजियम हो।
म्युजियम हो यो, म्युजियमभित्र एउटा हातले भयो त फेरि है, हुन्छ है। मेमे चाहिँ यहाँ हुनुहुँदो रहेछ सान्डुप्चेमा है। ल मेमे नमस्ते, नमस्ते है त। हामी साङ्गे भन्छौँ, साङ्गेको आफैमा अर्थ सन्धि विच्छेद गर्दाखेरि साङ्गे अथवा नराम्रो चिजलाई त्याग गरिदिनु साङ्गे भन्छौँ नि है। र यही हो, आज यही मनमा यही ठानिलिएको छु कि नराम्रो चिजलाई छोड्छु। नराम्रो चिज भन्नाले अब त्यही हो, रिस, राग, मोह है, कसैप्रति नराम्रो सोच्नु। आफू पनि साङ्गे हुन सकिन्छ भन्ने चाहिँ एउटा सम्भावना छ। अब फोटो खालि होइन, पद्मसम्भवको ज्ञान पनि बटुलेर जानुहोस् जस्तो भयो त है आन्टी। फोटो खालि होइन, गुरु रिम्पोछेको ज्ञान पनि सिकिकन जानुहोस् भन्ने कुरा नि। यहाँ आएर फोटो फोटो भन्छ होइन, के कसो भन्नु चाहिँ,
ठिकै हो।
जो पनि आउँछ फोटै खालि होइन, हुन त आफ्नो उयो कि, तर अब ज्ञान पनि सिकेर जानु पऱ्यो नि त भन्ने कुरा।
बुद्धको बानीहरू है,
बुद्धको बानी सिक्नु पऱ्यो नि त हौ साथीभाइ हो। त्यही भएर त हामी त जता पायो त्यता भड्किन्छौँ त, आफ्नोमै हुन्छ नि हाम्रो ज्ञानहरू होइन। अहिले राम्ररी हेऱ्यो भने पेङदोर्जे मेमेमै छ नि मुक्ति, छैन र? पारुहाङ सुङ्निमामै हेऱ्यो भने त उहाँकोमै मुक्ति छ क्या। तर हामी भड्किन्छौँ नि त, किन भन्दाखेरि हामीले आफ्नै चिजलाई नराम्ररी हेरेर क्या।
भाइ, तपाईँको फोन नम्बर दिनु न मलाई।
हाम्रो हजुर,
तपाईँले बिर्सिहाल्यो भने म फोन गर्छु नि।
यो त मेरो कम्प्युटर पो हो त, दिमाग त फेरि छापेपछि छाप्यो छाप्यो।
भन्नु त।
मेरो 704708
4708।
470, अझै एउटा 8
कम्प्युटरले काम गर्ने।
1941। अलिकति भाइरस भेटेको छ कि भनेर।
41 भनेको चाहिँ
941, 941 941 1।
1900।
हल्का हँसी मजाक त होइन त्यही, र मैले के भन्दै थिएँ, यस्तो हुन्छ नि त फेरि हो, भइहाल्छ, केही छैन।
अन्त कम्प्युटर कस्तो कम्प्युटर हो?
भाइरस भेटेको छ नि त कम्प्युटरमा भन्दैछ। यहाँ कहाँ दिन्छ, यहाँ दिन हामीले एडिट गर्दै आएको है। ल साथीभाइ, गुरु रिम्पोछे उहाँ चाहिँ
लु हिँड्न हौ छिटो। तपाईँ त हेर्नु त आँखै निकाल्नु भएको छ।
एउटा के भन्नु, नराम्रो चिजबाट पनि कतिवटा चिज राम्रो गरिन सकिन्छ भनेको चाहिँ प्रतीक हो क्या उहाँ होइन।
यो तपाईँ हेर्नु।
कतिवटा कुरा राम्रो मुखले भनेर ट्याक्कै चाहिँ सुन्दैन।
भोक लाग्यो होइन भाइ, thank you ल, thank you.
कति
लु ज्ञान बटुलेर जानुस् ल।
हुन्छ, सुनिराख्नुहोस् न, यहाँ सुन्नुहोस्, एउटा कुरा चाहिँ तपाईँलाई राम्रो भनिदिन्छु, सुन्नुहोस्।
भनिदिनुहोस्।
कतिवटा कुरो राम्रो मुखले पनि हुँदैन क्या, लातोके भूत बाटो नै मनता भन्छ नि, उहाँ चाहिँ प्रतीक हो क्या यो चिज हुन्छ नि।
हजुर
कतिवटा नराम्रो चिजलाई चाहिँ उहाँले नराम्रै प्रकारले नै चाहिँ नष्ट गर्नुभएको गुरु पद्मसम्भवले।
ल म फोन के अरे
चिजहरू पनि अब फोटो खालि बिर्सिँदिनँ, मैले सेभ गरिदिइरहेको छु उहाँको नम्बर कि।
बिर्सिहाल्नु भने म फोन गर्छु नि।
अब म पनि यहाँ एउटा फोटोग्राफर लिएर बस्ला जस्तो भयो सर। जे होस् राम्रो छ। हजुर कहाँबाट हुनुहुन्छ आन्टी?
हामी दार्जिलिङ।
दार्जिलिङ कुन चाहिँ जग्गा हो?
हामी बजार हो।
बजार कहाँनिर हो?
हामी थानाको ठिक अपोजिट।
ए हजुर हजुर, एकदम।
हामी चाहिँ नाम्ची हो ल सर र म चाहिँ।
ए उहाँ तपाईँहरू दुईजना चाहिँ नाम्चीकै हुनुहुन्छ, उहाँ चाहिँ दार्जिलिङ सिक्किमको।
नाम्ची हो, यहीँ मुनि। थानाको, उहाँ थानाको छेउमा दार्जिलिङ, हामी थानाकै छेउ नाम्ची।
हजुर हजुर, नाम्ची बजार है। एकदम हुन्छ हुन्छ, अवश्य।
हजुर हजुर। तपाईँ चाहिँ? हजुर चाहिँ कहाँको हुनुहुन्छ?
म त बटुवा,
हजुर चाहिँ कहाँको हुनुहुन्छ?
म चाहिँ अहिले नभनिहालौँ फेरि मेरो अडियन्सले भड्किन्छ फेरि हो।
त्यो त भएन।
बटुवा बन्जाडा भन्दा हुन्छ बन्जाडा भन्ला होइन, एउटा
भ्लगमा पैसा कति।
भ्लगमा आउँछ नि तपाईँहरू, नसुर्ताउनुहोस् न है। राम्रो गर्नुहोस्, राम्ररी जानुहोस्, राम्रो यात्रा। र साथीभाइ यस्तै छ है। हुन्छ अङ्कल, बाई बाई। हुन्छ, म पठाइदिन्छु नि, अवश्य पठाउँछु नि, नसुर्ताउनुहोस्। बिचरा उहाँहरूको फोटो खिचिदिएको थिएँ मैले, अन्त फोटो बिचरा होइन एउटा हेल्प गरिदिएको नि होइन। यति चाहिँ गरिदिन्छु है, कसैको थियो होला, भत्कियो होला, यसलाई बनाइदिनु नै कसैको आस्था हो, आस्था बनिन्छ है।
त्यो चाहिँ आस्था हो नि त, कसैको आस्था बनिन्छ, आस्था बनेको राम्रो।
भने यहाँ हेर्नुहोस् त, सरहरूले पनि बनाइदिँदैछ, कति रमाइलो हुन्छ सरहरू। त्यसै शिक्षक हुँदैन नि, शिक्षक हुनुलाई धेरैवटा गुण चाहिन्छ क्या साथीभाइ हो। जो गुण चाहिँ उहाँ सरकोमा हुनुहुन्छ, दाजुकोमा सिक्नुपर्छ, एकदम राम्रो कुरो
शिक्षक हुनुलाई पहिला सिक्नुपर्छ। There should be learning attitude, सिक्ने प्रवृत्ति हुनुपर्छ, शिक्षक भइहाल्छ।
हो, सिक्नु प्रवृत्ति। अन्त हेर्नुहोस्, ए तपाईँहरूले हजुर हजुर
शिक्षकले खासमा कसैलाई सिकाउन सक्दैन कि, खासमा लर्नर अथवा सिक्नेले आफै सिक्छ।
सिक्छ,
शिक्षक चाहिँ खालि मार्ग देखाउने हो, खालि हो।
हजुर
शिक्षक चाहिँ कसैलाई फर्स्ट सेकेन्ड थर्ड बनाउँदैन।
है,
त्यो प्रवृत्ति, त्यो क्षमता, त्यो क्यापेसिटी सबै आफ्नै भित्र हुन्छ, जस्ट मार्गदर्शन गर्ने हो।
हजुर हजुर
अनि शिक्षक पनि त लर्नर हो।
हजुर। शिक्षक पनि त लर्नरै हो,
Everyone in this world is a learner, सबै सिक्ने
student हो, सिक्नु। ल साथीभाइ गरिदियोस्। तपाईँहरू पनि आज है आउनुहोस् है, यसो घुम्नु आउनुहोस्। त्यो ओथ्रामा बसेर खालि हुँदैन, कसले त घुम्नु पनि पर्छ, दर्शन गर्नुपर्छ है, राम्रो रमाइलो ठाउँहरू। र सिक्किमबाट चाहिँ सपोर्ट आएन भने चाहिँ खेला हो। सपोर्ट छ नि हौ, सिक्किमको मान्छेले कम्ती हेर्छ भिडियो, हुन्छ नि, सिक्किमबाट हेर्छ प्रायः होइन।
सिक्किमबाट हेर्दो रहेछ।
देखाएपछि राम्रो चिज देखाउँ न भन्ने कुरा नि होइन सर?
हो नि।
कि कसो कि देखाउँदै नदेखाऊ, देखाएपछि राम्रो चिज देखाऊ होइन।
पक्का पक्का पक्का।
अब अरू पनि राम्रो राम्रो ठाउँहरू छ, ल हेरिहाल्नुहोस्। तपाईँको सिक्किम कस्तो राम्रो छ, तपाईँहरूको सिक्किम हेर्नुहोस् त,
कति रमाइलो छ, आनन्द परेको हो त, शान्त सुख रमाइलो छ नि।
रमाइलो छ। अन्त त्यो माथि चरा चुरुङ्गीहरू है, हामी लु जाउँ सर है। ल साथीभाइ अब हामी फर्किँदैछौँ, कहाँ अब त्यतिकै जाने त हामी त अब फेरि सोचेको अरू जग्गा पनि हेरौँ कहाँसम्म भ्याउँदो रहेछ, दिन त लामो नै छ, हेरौँ अब।
भ्लगहरू हेरिबस्छु है उहाँको, त्यही कारणले अब एकदमै फ्युचरको लागि उहाँलाई एकदम best wishes भन्दै यो सानो एउटा मोमेन्टो उहाँलाई दिन चाहन्छु।
हजुर हजुर, thank you thank you है, thank you thank you Thank you है। ल उहाँले चाहिँ मलाई है, मेरो फलोवर्सले चाहिँ लाफिङ बुद्ध दिनुभएको छ। मान्छे हाँसेर पनि मुक्ति हुनसक्छ भन्ने एउटा उहाँको है लाफिङ बुद्ध।
हजुर, त्यो ह्याप्पिनेसले उहाँ चाहिँ यस्तो हो कि उहाँ चाहिँ त्यो चाइनामा थियो अरे कि उहाँ चाहिँ बेसी खुसी बस्नुहुन्थ्यो अरे क्या, हाँसेर हाँसेर।
हजुर हजुर हजुर
हुन चाहिँ गड चाहिँ होइन रहेछ, तर हामी जस्तै नर्मल मान्छे, तर ऊ चाहिँ बेसी खुसी बसेर हाँसेर चाहिँ ऊ चाहिँ 400 इयर्स जस्तो बाँच्नु भएको थियो।
हजुर, यस यस
बाँचेको
यस यस, लाफिङ बुद्ध।
हजुर, त्यही कारणले हजुर लाफिङ पनि एउटा मेडिसिन नै भन्छ नि त।
मेडिसिन लाफिङ। यस यस।
ल साथीभाइ उहाँले त मलाई गिफ्ट त दिनुभयो, र अब सँगसँगै हामी पनि केही एउटा किनौँ भन्ने चाहिँ सोचेको, तर दुर्भाग्यवश यहाँ वाइफाई पनि छैन रहेछ, नेटवर्क पनि त्यस्तो राम्रो नआउँदो रहेछ।
इन्डियाकै नर्थ इस्टकै भाइ उम्दा ब्लगर हाम्रो शुभ घिसिङ भाइलाई पनि म यो एउटा भगवान् बुद्धको आशीर्वाद स्वरूप उहाँलाई कृपा लागोस्, सुख शान्ति समृद्धि उहाँहरूको परिवारमा उहाँमा होस् भन्ने आशा राख्दै यो म सोङदी उहाँलाई अर्पण गर्न चाहन्छु।
ढोक पनि गरेँ है त।
ल एकदमै भाग्यमानी, भाग्यमानी।
ल ल thank you हजुरलाई। ल ल फेरि भेट्दै गरौँ,
हुन्छ हुन्छ,
तल दुइटा दिनुभयो।
खिचौँ न।
एउटा फोटो खिचिदिनुहोस् न, फोटो हुन्छ।
ए हुन्छ
ल उहाँले त आज यो पनि दिनुभयो हो, दसपल्ट एउटा कुरामा कति गर्नु है। ल हवस् त, thank you, फेरि भेट्यौँ है, धेरै
हजुर हुन्छ हुन्छ, एकदम
हुन्छ, हस् भेटौँ, हुन्छ
धन्यवाद।
बेस्ट विसेस तपाईँहरूलाई।
हुन्छ।
हुन्छ, सेफ जर्नी।
एकदम एकदम ल, एकदम एकदम ल, खुसी लाग्यो साथीभाइ हो। जिन्दगीभरि म त साँच्चै उसले ठिक दिएछ हौ मलाई दिनु चाहिँ, किन म बेसी जस्तो हाँसिबस्छु कि, बेसी नै हाँस्छु कि साथीभाइ हो, त्यही भएर।
लाफिङ हो नि त, लाफिङ हो,
एउटा चाहिँ हाम्रो के खाने सर?
लाफिङ is a best medicine हो नि। मोमो खान्छु म त।
मोमो। हजुर एकदम एकदम ल हजुरको त मोमो पाउँछ? ए यहाँ त अन्त मेनु त हेर्नुहोस् त दाजु।
मोमो चाहिँ सकिरहेछ।
ए
बस्नुहोस् यहाँ।
ल हुन्छ।
भेज खाइदिउँ न है, साक्कै शाकाहारी पऱ्यो फेरि हो। ल हेर्नुहोस् हजुर, मोमो
मोमो छ, भेज है।
Veg veg. साथीभाइ अहिले खाना त खाएँ। हजुर ए फोटो खिच्नु हुने?
खै म फोटो
फोटो होइन, यहाँबाट चाहिँ भिडियो गर्दा गर्नुहोस्। भिडियो त अन हो। कहाँबाट खिच्नुहुन्छ नि? कहाँ खिच्नुहुन्छ?
अलिकति
बोल्दा गर्दै सर तपाईँ पनि।
दाजुभाइको तपाईँ घिसिङ रहेछ, म मोक्तान हो।
ए म घिसिङ हो नि। ल आज सान्दुप्चेमा भेटाइयो मेरो फ्यान फलोवर्स पनि।
उहाँसँग पनि
आन्टी पनि हुनुहुन्छ है। मेरो भ्लग हेर्नु हुँदो रहेछ।
आन्टी त होइन, म त योन्जन हो।
ए योन्जन हो, मेरो आमा पर्ने रहेछ त है, मेरो आमा पनि योन्जनै हो नि। भयो,
Thank
भेट्दै गर्नुहोस्, फेरि आइहाल्छ आज भ्लग्स, हजुरहरूको पनि आउँछ नि फेरि। जाउँ ल। ए राम्रो रहेछ है यो जग्गा चाहिँ सान्दुप्चे। बिचरा आज बुद्ध दाजुलाई पो बुद्ध पूर्णिमाको दिनमै।